धावन मार्ग मर्मतका लागि बन्द भएको सुर्खेत विमानस्थल मंगलबारदेखि खुल्ने भएको छ। विमानस्थल 10 मङ्सिरदेखि बन्द थियो। विमानस्थल 6 पुसदेखि नियमित सञ्चालनमा आउने भएपछि वायु सेवा कम्पनीहरूले सो विमानस्थलका लागि काठमाडौँबाट टिकट बिक्री समेत खुला गरिसकेका छन्। सुर्खेतमा काठमाडौँबाट बुद्ध एयरले नियमित उडान गरिरहेको छ। बुद्धले सुर्खेतमा उडान बन्द भएपछि त्यसको विकल्पका लागि भन्दै नेपालगञ्जमा उडान थपेको थियो। नेपालगञ्जमा दैनिक 5वटा उडान गरिरहेको कम्पनीले सुर्खेत विमानस्थल बन्द भएपछि दैनिक 6 उडान पुर्याएको थियो। सुर्खेतमा हेलिकप्टरको उडान भने रोकिएको थिएन।